ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म कन्या राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्क, भाग्यशाली रङ, भाग्यशाली दिन र भाग्यशाली अङ्कको साथमा अशुभ अङ्क पनि लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको जीवनको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। दर्शकबिनहरू आउनुहोस्। कन्या राशि। कन्या राशि भएको व्यक्ति पनि बुध ग्रहसँग सम्भवित निकट भएको कारणले यस राशिका व्यक्तिहरूको लागि दिन भाग्यशाली दिन भनेको बुधबार हो। यो बुधबारको दिनमा अत्यन्त प्रसन्न रहने गर्छन्। यो दिनमा विशेष प्रसन्नता खुसी मिल्ने गर्छ भने कहिलेकाहीँ शनिबार र शुक्रबारको दिन पनि यिनीहरूलाई अत्यन्त शुभ मान्ने गरिन्छ। अशुभ बार भनेको मङ्गलबारको दिन हो। जस दिन चन्द्रमा तपाईको धनु राशिमा हुन्छ त्यो दिनमा जति पनि कन्या राशिका व्यक्तिहरू हुन्छ त्यो दिनमा शुभ कार्यहरू नगर्नुहोला। अब भाग्यशाली रङको बारेमा हामी कुराकानी गर्नेछौँ। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई भाग्यशाली रङ भनेको हरियो, नारङ्गी र पहेँलो रङ हो। सेतो रङ पनि भाग्यशाली रङ मान्ने गरिन्छ। यी रङका वस्त्रहरू लगाउनाले मनमा शान्ति रहन्छ। हमेसा आफ्नो पकेटमा तपाईले हरियो रङको रुमाल राख्नुहोस्, धेरै शुभ हुने गर्दछ। र यिनै कपडा हरियो, पहेँलो आदि कपडाहरू तपाईले जीवनमा चयन गर्नुभयो भने जीवनमा सफलता मिल्छ। अब भाग्यशाली अङ्कको बारेमा हामी कुराकानी गर्नेछौँ र अशुभ अङ्कको बारेमा पनि कुराकानी गर्नेछौँ। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई लकी नम्बर 5 हो। यसको साथसाथमा 5 को श्रृङ्खलामा 14, 23, 32, 41, 50, 59, 68 पनि शुभ हुन् भने 1, 4, 6 अङ्क पनि शुभ हुन्। 3, 8, 9 अङ्क सम अङ्क हुन् भने 2 अङ्क तपाईको लागि अशुभकारी फलकारी रहन्छ। यिन अङ्कको शुभताको ध्यान राखेर आफ्ना कार्य र कर्महरू गर्नुहुन्छ भने जीवनमा अत्याधिक लाभकारी र शुभ हुने गर्छ। नमस्कार दर्शकबिनहरू, हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।